सिद्धबाबा सुरुङ्ग मार्ग 59.73% भौतिक प्रगति। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण सडक खण्ड मानिने सिद्धबाबा सडक खण्डमा निर्माणाधीन सुरुङ्ग मार्ग अहिले 59.73% भौतिक प्रगति पुगेको छ। आयोजनाको जानकारी अनुसार हाल मुख्य काम टनेल लाइनिङ अर्थात् सुरुङभित्रको भुइँ र भित्तामा ढलान गर्ने प्रक्रिया धमाधम भइरहेको छ। साथै स्लोप प्रोटेक्सन काम पनि एकसाथ अघि बढाइँदैछ। मुख्य सुरुङ मार्गको कुल लम्बाइ 1089 मिटर रहेको छ। यसका साथै तीनवटा बाइपास सुरुङ पनि बनाइएका छन्। ती सबै बाइपास टनेलमा केही महिना अघि नै ब्रेक थ्रु दुवैतर्फबाट भइसकेको छ। यसबीच आयोजना कार्यालयका अनुसार वित्तीय प्रगति 51.1% पुगेको छ, अर्थात् करिब आधा बजेट खर्च भइसकेको, तर अझै केही काम बाँकी रहेको छ। पाल्पा दोभानदेखि सिद्धबाबासम्मको सडक खण्ड निकै जोखिमपूर्ण र खतरनाक मानिन्छ। करिब 4 किलोमिटर लामो यो सडक भाग उच्च भिरालो, भुवा र चट्टानी संरचना भएको क्षेत्र हो, जहाँ प्राय बर्खामा वर्षा र हिउँदमा चिस्यानका कारण ठूला ठूला पहिरो खस्ने गर्छ। यसैले सवारी दुर्घटना र जनधनको बढी हुने ठाउँको रूपमा सिद्धबाबा खण्ड चिनिन्छ। प्रत्येक वर्ष कैयौँ मान्छे र गाडीहरू पहिरोमा परेर ज्यान गुमाउने वा घाइते हुने गरेका छन्। त्यसैले सरकारले लामो समयदेखि यहाँको वैकल्पिक सुरक्षित मार्ग खोज्दै आएको थियो। अन्ततः यसलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी सुरुङ मार्गको काम अगाडि बढाइएको हो। सुरुङमार्ग निर्माण कार्यको कुल लागत 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रहेको छ। काम चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले गर्दैछ। यस कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसार काम चैत्र 2083 भित्र सम्पन्न गर्नुपर्ने उल्लेख छ। तर निर्माण क्षेत्रमा देखिने प्राविधिक कठिनाई, वातावरणीय चुनौती र समयमै बजेट निकासा जस्ता कारणले प्रगति ढिला हुने सम्भावना पनि देखिन्छ। सिद्धबाबा सडक खण्डलाई मृत्युपथ भनेर समेत जनस्तरमा सम्बोधन गरिन्छ। बर्खामा निरन्तर पहिरो खस्दा यात्रुहरू घन्टौँ घन्टासम्म अल्झिनुपर्ने अवस्था छ। कहिलेकाहीँ त सडक अवरुद्ध भएर दिनौँसम्म यातायात सेवा बन्द हुने गरेका छन्। सुरुङमार्ग निर्माणका क्रममा कामदारलाई पनि सजिलो छैन। यहाँको चट्टानी संरचना, पहिरो जाने भौगोलिक अवस्था र निरन्तर पानी चुहिने समस्या ठूलो चुनौती बनेको छ। इन्जिनियरहरूको भनाइअनुसार पहाडी क्षेत्रमा हुने सुरुङ निर्माणमा प्राय जमिनभित्रबाट पानी निस्कने, चट्टान भत्किने वा चिस्यान बढी हुने समस्या आउँछ। हालको प्रगतिलाई हेर्दा सुरुङ मार्ग निर्धारित समयमा सकिने अनुमान गर्न सकिन्छ, तर मौसम र बजेट प्राविधिक चुनौती अझै बाँकी रहेको कारण सरकार र निर्माण कम्पनी दुवैले अत्यन्त सावधानीपूर्वक काम अगाडि बढाउनु पर्ने देखिन्छ। सिद्धबाबा सुरुङ मार्ग केवल एउटा पूर्वाधार परियोजना मात्र होइन, यात्रुको जीवनसँग जोडिएको आवश्यकता हो। यसले वर्षौंदेखि जोखिमको प्रतीक बनेको सिद्धबाबा खण्डलाई सुरक्षाको प्रतीकमा बदल्ने भन्ने आशा गरिएको छ। निर्धारित समयसीमाभित्र काम सकियो भने यो सुरुङ मार्गले नेपालको सडक यातायात क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि दिनेछ र यात्रुहरूको जीवनयात्रामा ठूलो परिवर्तन ल्याउनेछ।